आहा, ल हेर्नुहोस् त, सामाजिक सञ्जालको सही सदुपयोग गर्ने हो भने यसले तपाईँ हाम्रो बालबालिका र आउने पुस्ताको लागि कति धेरै सकारात्मक र प्रेरणादायी कुराहरू छाडेर जान सक्ने रहेछ भन्ने कुरा आजको यस भिडियोबाट प्रष्ट हुनेछ। लोभ, लालच र स्वार्थको पछाडि दौडिरहेको यो 21औं शताब्दीको दुनियाँमा भर्खरै स्कुले जीवन सुरुवात गरिरहेका यति साना साना बालबालिकाहरूले आफ्नो एक दिनको टिफिन खर्च यानि कि खाजा खर्च काटेर त्यो पैसाको कापी, कलम, इरेजर, कटरहरू किनेर यो डोनेसन बक्सभित्र हालिरहेका छन् भने यसरी सबै विद्यार्थीहरूले एक दिनको खाजा काटेर दिएको डोनेसनबाट सङ्कलित सामग्रीहरूलाई जम्मा गरेर विद्यार्थीहरूकै सक्रियतामा अलिक दुर्गम क्षेत्रका विद्यालय जहाँका विद्यार्थीहरूसँग चाहिने जति कापी कलम किन्ने पैसा छैन वा क्षमता छैन त्यस ठाउँमा लगेर यसरी वितरण गरिएको छ। ल हेर्नुहोस् त कति उदाहरणीय काम। अनि यस्तो काम गर्ने प्रेरणा यो विद्यालयका विद्यार्थीहरूलाई सामाजिक सञ्जाल फेसबुकबाट मिलेको रहेछ। यो दृश्य हो सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा रहेको जननमुना माविको। यस विद्यालयमा अध्ययनरत एक विद्यार्थी नारायण नेपालले हामीलाई पठाएका विवरण जस्ताका त्यस्तै तपाईहरूमाझ। उनले भनेका छन्, विगत आजभन्दा 6 महिना अघि हामीले नेपाल मानव धर्म सेवा समितिको फेसबुक पेजमा शिक्षा अभियान कार्यक्रम देख्यौँ। उक्त कार्यक्रमले हामीलाई गहिरो प्रेरणा दियो। यस अभियानमा ठूला विद्यालयहरूबाट शैक्षिक सामग्री सङ्कलन गरी दुर्गम क्षेत्रका विद्यालयहरूमा वितरण गरेका थिए, जुन हाम्रो लागि एउटा ठूलो उदाहरण बन्यो। त्यसपछि हामीले पनि श्री जननमुना माध्यमिक विद्यालय वीरेन्द्रनगर 6 सुर्खेतमा यस्तै अभियान सुरु गर्ने निर्णय गर्यौँ। उक्त कार्यक्रमलाई हामीले हाम्रो विद्यालयमा रहेको अनुशासन क्लबको आयोजनामा गरेका थियौँ। हामीले मिति 2021 साल असोज 6 गतेको दिन सामाजिक सेवा दिवसको अवसरमा शैक्षिक सामग्री सङ्कलन कार्यलाई प्रारम्भ गर्यौँ र यसमा कक्षा 11 र 12 का विद्यार्थीहरूको र शिक्षकहरूको उत्साहजनक सहभागिता पनि रह्यो। 3 दिनसम्म चलाएको यस अभियानमा कापी, कलम, पेन्सिल, इरेजर लगायतका सामग्रीहरू सङ्कलन गरियो। अन्तत 2081 साल माघ 11 गते अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा हामीले वीरेन्द्रनगर 12 स्थित श्री जनता प्राथमिक विद्यालय खरिया पुगेर बाल शिक्षादेखि कक्षा 5 सम्मका 50 भन्दा बढी विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गर्यौँ। यो कार्यक्रम सफल बनाउन वीरेन्द्रनगर नगरपालिकाका उपमेयर नीलकण्ठ खनालज्यू र नेपाल मानव धर्म सेवा समिति सुर्खेत शाखाले उक्त कार्यक्रममा हामीसँग समन्वय गरी हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भयो। ल हेर्नुहोस् त, एउटा संस्थाको फेसबुक पेजमा राखिएको सामग्रीले कति धेरै ठुलो प्रभाव पारेको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। त्यो लाइनलाई पुनः एकपटक फेरि पढौँ। विगत आजभन्दा 6 महिना अघि हामीले नेपाल मानव धर्म सेवा समितिको फेसबुक पेजमा शिक्षा अभियान कार्यक्रम देख्यौँ। अर्थात् यहाँ भनेको छ फेसबुक पेजमा शिक्षा अभियान कार्यक्रम देख्यौँ। उक्त कार्यक्रमले हामीलाई गहिरो प्रेरणा दियो। यस अभियानमा ठुला विद्यालयहरूबाट शैक्षिक सामग्री सङ्कलन गरी दुर्गम क्षेत्रका विद्यालयहरूमा वितरण गरेका थिए, जुन हाम्रो लागि एउटा ठुलो उदाहरण बन्यो। त्यसपछि हामीले पनि यो विद्यालयमा सो कार्यक्रम सुरु गर्यौँ। हो, त्यसैले मैले बारम्बार भन्दै आइरहेको छु, सामाजिक सञ्जाल आजको दिनमा एउटा शक्ति हो, प्रेरणाको स्रोत हो, जनचेतना जगाउने एउटा केन्द्र हो, न कि अरूलाई गाली गलोच गर्दै बस्ने केन्द्र। त्यसैले सामाजिक सञ्जालको सही सदुपयोग गरौँ। आउन त तपाईँको अगाडि, हाम्रो अगाडि सामाजिक सञ्जालमा राम्रो कुराहरू पनि आउँछ, नराम्रो कुराहरू पनि आउँछ, तर कस्तोलाई हेर्ने, कस्तोलाई नहेर्ने, कसलाई चाहिँ हामीले वास्ता गर्ने, कसलाई बेवास्ता गर्ने भन्ने कुरा तपाईँ र मेरो आफ्नो मनको कुरा हो। हामी आफैले डिसाइड गर्नुपर्छ। अहिले सामाजिक सञ्जालमा धेरै नराम्रा कुराहरू अथवा विकृतिहरू पनि बढिरहेको छ, जसको एउटा कारण तपाईँ र हामी पनि हौँ। कसरी म भन्छु, जस्तो अहिले सामाजिक सञ्जालमा के हुन्छ भने राम्रा कुराहरू, यस्तै राम्रो कुराहरू, जनचेतनाको कुराहरू, शिक्षाको कुराहरू, त्यो कुराहरू आएका जुन भिडियोहरू छ, पोस्टहरू छ, त्यसमा एकदमै कम रिच जाने, एकदमै कम लाइक सेयर हुने, एकदमै कम मान्छेले हेर्ने, रुचाउने। अनि जुन कुरा चाहिँ कसैको बुढी कसले लग्यो, कसको बुढा कसले लग्यो, कसले सौता हाल्यो, के गरे, यस्ता नचाहिने कुराहरू जुन समाजमा आवश्यक नै छैन, जुन चाहिँ समाजमा एउटा भाँडभैलो मचाउने छ या जे कुरा नराम्रो छ, नेगेटिभिटी चाहिँ एक मिनटमा हजारौँ लाइक आउने, भाइरल हुने, मिलियन्स अफ भ्युज जाने भइसकेपछि के हुन्छ भने फेसबुकमा अहिले धेरैले पैसा कमाउनको लागि भिडियोहरू अपलोड गर्ने काम गर्दछ र त्यस्ता व्यक्तिहरू जसले मात्रै पैसाको लागि चाहिँ फेसबुक चलाइरहेका छन् या फेसबुकमा भिडियो पोस्ट फोटोहरूलाई हालिरहेका छन्, उनीहरूको लागि भनेको एउटै उद्देश्य के हो भने कसरी हुन्छ धेरै भ्युज आओस्, कसरी हुन्छ धेरै पैसा आउने। अनि तपाईँ र हामीले त्यस्तै नचाहिने कुराहरूलाई नै प्रमोट गरिदिने, नचाहिने कुराहरूमा नै बेसी भ्युज हेरिदिने, होइन, नचाहिने कुराहरूलाई धेरै लाइक गरिदिने भएपछि ती झुन्ड जसले पैसा कमाउनको लागि मात्रै फेसबुक प्रयोग गरिरहेका छन् तिनीहरूले नेगेटिभिटीलाई नै यसरी चाहिँ फैलाइदिने काम गर्छ, किनभने त्यसमा नै भ्युज आउँछ। हो, त्यस कारणले गर्दाखेरि तपाईँ र हामी सचेत नागरिकहरूले नचाहिने कुराहरूलाई हेर्ने होइन। तपाईँले याद गर्नुहोला, कसैको भिडियो आइरहेको छ, नेगेटिभ छ भने त्यसको माथि एउटा इन्टु भन्ने चिन्ह हुन्छ, त्यो इन्टुमा क्लिक गरिदिनुहोस् या not interested भनेर त्यसलाई इन्ट्रेस्ट छैन भनेर भनिदिनुहोस्। त्यति भएपछि तपाईँलाई अर्कोचोटि फेसबुकले त्यो कुरा फेरि रिकमेन्ड गर्दैन। हो, यसरी चाहिँ तपाईँ र हामीले यो समाजलाई, सामाजिक सञ्जाललाई सही सदुपयोगमा लान सक्छौँ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जालमा गलत कुराहरू, नेगेटिभिटीहरूलाई फैलाउने काम नगरौँ, त्यस्तालाई।
लाइक पनि नगरौँ, कमेन्ट पनि नगरौँ, हेर्दा पनि नहेरौँ, किनभने तपाईँले भिडियो जति लामो हेरिदिनुहुन्छ नि, एटलिस्ट एउटा भिडियो तपाईँले जति लामो हेरिदिनुहुन्छ त्यति त्यो भिडियो भाइरल हुने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई इग्नोर गरौँ। अब आउने पुस्ताहरूलाई, हाम्रो बालबालिकाहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई सामाजिक सञ्जालको सही सदुपयोग गरेर यस्तै यस्तै राम्रा कामहरू गर्न सिकाउँ। र श्री जननमुना माविका 11-12का भाइ बहिनी सबैलाई धन्यवाद भन्छु। हाम्रो टिममा हाम्रो खोज समाचारको तर्फबाट पनि बधाई छ, धन्यवाद छ। यो राम्रो कामको सुरुवात गरेको छ र यसै गरिकन अन्य विद्यालयहरूमा अथवा सक्ने विद्यार्थीले एक दिनको खाजा काटेर नसक्ने नभएका विद्यार्थीहरूलाई सहयोग गर्ने यो भावना, यो परम्परा अथवा यो तरिका धेरै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट गर्नुहोला।